अब यो आगो सडकमा पुग्ने निश्चित छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
प्रधानमन्त्री राजीनामा देऊ।
सिस्टम ह्याङ छ, नेटवर्क छैन, काम बन्ने छाटकाट छैन, हातमा डिग्री गोजी खाली, जताततै हेर्दा भयो कन्त बिजोग, कन्त बिजोग। देश चल्छ राम जाने कस्तो अचम्मको योग। कन्त बिजोग, कन्त बिजोग। जनता हाँस्छन् बाहिर बाहिर, भित्र भित्रै रोदन, हाँसो भित्र लुकेको छ ऋणको ठुलो भारी। कन्त बिजोग, हेज कन्त बिजोग, कन्त बिजोग। 10 बजे कोट टल्काउँदै हाकिम साब आउँछन्, 11 नबज्दै चिया पसलमा गफमा रमाउँछन्। ए भाइ चिया ल्याउ त। फाइल सर्दैन टेबलमा, तोक लाग्दैन यहाँ, भोलि आउनु भन्ने थेगो सुनिन्छ जहाँ तहाँ। चिनजान भए हस हजुर, नत्र हप्की दप्की, सेवाग्राहीलाई ननमै सुत्छ। कन्त बिजोग, कन्त बिजोग।
भारतले नेपालको जमिन मिचेको छैन, बरु नेपालले भारतको जमिन मिचेको देखिन्छ। भारतसँग हामी त्यसै आक्रामक मात्रै भएका हौँ।
वाह, क्या बात है, ऐतिहासिक सम्बोधन प्रधानमन्त्रीज्यू।
माननीय सदस्यज्यूहरू शान्तसँग बसिदिनु होला।
सम्मानीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूको के बेशरम हरकत भयो? भारतले नेपालको कैयौँ सिमाना मिचिरहेको छन्, उल्टै नेपालले भारतको सिमाना मिच्यो भन्दै हुनुहुन्छ। धिक्कार छ प्रधानमन्त्रीज्यू। बजारको वाहियात हल्लालाई प्रधानमन्त्रीले संसदमा आधिकारिक बयान बनाउन मिल्छ? प्रधानमन्त्री देशको सिमाना बेचिरहेका छन्, यी हनुमानहरूले ताली पिटिरहेका छन्। देशको सिमाना बेचिरहँदा पनि तपाईँहरू चाहिँ हनुमान बनेर ताली पिट्दै हुनुहुन्छ। धिक्कार छ। उता छिमेकीले माइक काटिन्छ, आफ्नो सत्ता दलले बोल्दा माइक काटिँदैन, प्रतिपक्षले बोल्दा माइक काटिन्छ। प्रधानमन्त्रीज्यू, संसदप्रति जवाबदेही हुनु पर्दैन? कहिलेसम्म हामी यसरी टुलु टुलु हेरेर बसिरहने हो?
माननीय सदस्यज्यूहरू शान्तसँग बसिदिनु होला।
कस्तो लाजमर्दो कुरा, छिमेकीले हाम्रो छातीमा टेक्दा प्रधानमन्त्री उल्टै नेपालले जमिन मिचो भन्दै लम्पसार पर्ने, गरिब जनताको बस्तीमा डोजर चलाउने, उता छिमेकीको अगाडि घुँडा टेक्ने। प्रधानमन्त्री राजीनामा देऊ।
सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईले बोल्नु भएको गैर जिम्मेवारी अभिव्यक्ति रेकर्डबाट हटाउने कि त्यसलाई सच्याउने?
डोजर जिन्दाबाद, तलब भत्ता वृद्धि जिन्दाबाद।
सभामुख महोदय, किन सच्याउने? बोलेका कुराहरू हानेको बात फिर्ता हुँदैन। फेसबुक र टिकटकमा त्यत्रो हावा चलेको छ मैले बोलेका कुराहरू। उहाँहरूले कूटनीतिक नबुझ्नु भएको मात्रै हो। खालि विरोध गर्ने कुकुरलाई घिउ नपचेको। हाम्रो बहुमतको सरकार छ, हामी जे मन लाग्यो त्यही गर्छौँ, जे गर्छौँ जनताको हितमा गर्छौँ।
दर्शकवृन्द, देशमा आगो बल्ने भयो। देशको नक्सा र सिमानाको धज्जी उडाउँदै प्रधानमन्त्री आज आफ्नै गल्ती सच्याउन मानिरहेका छैनन्। नेपालले भारतको जमिन मिच्यो भन्ने यस्तो विवादित र गैर जिम्मेवार कुरामा उनी आफ्नै सांसदहरूको ताली खाएर मातिएका छन्। सदन अवरुद्ध भएको छ। अब यो आगो सडकमा पुग्ने निश्चित छ।
हेर्दै गर्नुहोस् कन्त बिजोग समाचार अमलाको रमलासित।
साउजी, उहाँ चोकमा त आन्दोलन भएको छ अरे नि त, हिँड्नुहोस् जाम।
हजुर।
उहाँ पुरै भ्रष्टाचारीलाई त तालु खुइलाएर देश निकाला गर्ने रे, आउनुहोस् जाम।
हो र? ल जाउँ जाउँ।
लाउनु। नेपालले कसैको जमिन, नेपालले कसैको जमिन।
मिचेको छैन, मिचेको छैन।
अहङ्कारी प्रधानमन्त्री, अहङ्कारी प्रधानमन्त्री, अहङ्कारी प्रधानमन्त्री, अहङ्कारी प्रधानमन्त्री।
मुर्दाबाद, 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 मुर्दाबाद।
हाम्रो आन्दोलन, हाम्रो आन्दोलन,
जारी छ, जारी छ।
दर्शकवृन्द, सदनको त्यो अहंकारले आज सडक तातेको छ। चोक चोकमा प्रधानमन्त्रीको पुतला जल्दैछ। टिकटकको हल्लालाई संसदमा भाषण बनाउने सरकारको कन्त बिजोग यति बेला सडकमा छ।
हाम्रो आन्दोलन, हाम्रो आन्दोलन, हाम्रो आन्दोलन।
सफल पारौँ, सफल पारौँ, सफल पारौँ।
नेपालले कसैको जमिन, नेपालले कसैको जमिन।
मिचेको छैन, मिचेको छैन।
अहङ्कारी प्रधानमन्त्री, अहङ्कारी प्रधानमन्त्री, अहङ्कारी प्रधानमन्त्री, अहङ्कारी प्रधानमन्त्री।
मुर्दाबाद,
आफ्नै पार्टीका नेताले समेत राजीनामा दिन थालेपछि सिङ्गो बालुवाटार नै हल्लिएको छ। अब हेरौँ सदनमा के हुन्छ।
भुटानी शरणार्थीको पैसा खाने दलाललाई
कारबाही गर, कारबाही फिर्ता गर, फिर्ता गर, फिर्ता गर।
सहकारीको पैसा, सहकारीको पैसा, व्हाइट बडी काण्डलाई, व्हाइट बडी काण्डलाई,
कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही।
व्हाइट बडी काण्डलाई। सुकुम्बासीको बस्तीमा डोजर लाउने सरकार,
चाहिँदैन, चाहिँदैन,
सुकुम्बासीको बस्तीमा डोजर लाउने सरकार,
चाहिँदैन, चाहिँदैन,
सुकुम्बासीको बस्तीमा डोजर लाउने सरकार,
चाहिँदैन,
सुकुम्बासीको बस्तीमा डोजर लाउने सरकार।
Police, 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 police.
भागो आन्दोलनमा आएको साउजी भाग्यो।
आन्दोलन गरी भाग्यो साउजी,
यस्ता यो नालायक साउजीको पनि काम छैन, सरकारको सपोर्टरै रहेछ क्या यो।
त्यस्तै लाग्यो मलाई पनि।
हामी चाहिँ आन्दोलन जारी छ नि,
जारी छ हाम्रो आन्दोलन, जारी छ
जारी छ, जारी छ,
हाम्रो आन्दोलन, जारी छ।
जारी छ, जारी छ।
डोजर आतङ्क बन्द गर,
बन्द गर, बन्द गर,
डोजर आतङ्क बन्द गर।
बन्द गर, बन्द गर,
सहकारीको रकम फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
सहकारीको रकम फिर्ता गर।
फिर्ता गर, फिर्ता गर।
गरिबलाई मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
गरिबलाई मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
महँगी नियन्त्रण गर,
नियन्त्रण गर, नियन्त्रण गर,
महँगी नियन्त्रण गर।
नियन्त्रण गर, नियन्त्रण गर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
घर नबस्दै चिया
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
पसलमा गफमा रमाउँछन्।
डोजर आतङ्क बन्द गर,
बन्द गर, बन्द गर,
डोजर आतङ्क बन्द गर।
बन्द गर, बन्द गर।
फाइल सर्दैन टेबलमा, तोक लाग्दैन यहाँ,
सहकारीको रकम फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
भोलि आउनु भन्ने थेगो सुनिन्छ जहाँ
सहकारीको रकम फिर्ता गर।
फिर्ता गर, फिर्ता गर।
तहाँ। चिन जान भए हस हजुर नत्र हप्की दप्की,
गरिबलाई मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सेवाग्राही लाइनमै सुत्छन् मारेर एक झप्की।
गरिबलाई।
काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, छि कस्तो कन्त बिजोग, कन्त बिजोग।
माननीयज्यू, हजुरहरूको त संसदमा त ठुलो आलोचना भइरहेको छ। तपाईँहरू जनता र मिडियादेखि किन यसरी तर्किएर टाढा टाढा भागिरहनु भएको छ?
होइन पत्रकारज्यू, तपाईँ किन यसरी जता जता म जान्छु पछि पछि लागिरहनु भएको छ?
म त कहाँ भागेको छु र? म त एउटा मिटिङमा जाँदैछु। बाहिर चलिरहेको आन्दोलन र बजारमा चलिरहेको हल्ला विपक्षले हामीमाथि रचेको नियोजित षड्यन्त्र हो।
तर विपक्षले त यो आन्दोलन सरकारको ठुलो घोटाला र डोजर आतंकको बारेमा भनिरहेको छ नि, यसमा तपाईँको जवाब के छ?
हाम्रो सरकारले राम्रो काम गरेको देख्न नसकेर सोझा साझा जनतालाई उचालेर आन्दोलन गराएका हुन्।
भनेपछि यो आन्दोलनमा कुनै सत्यता छैन?
केही छैन पत्रकारजी, यो केवल सरकारलाई बदनाम गर्ने विपक्षको षड्यन्त्र हो। यस्ता हत्कण्डसँग हामीहरू डराइँदैन। जे हुन्छ संसदमा हुन्छ। मलाई हतार छ, म गएँ।
चुनाव आउँदा नेताजु त आफ्नै जेठा छोरा
सांसद झम्केश्वरीले बाहिरको आन्दोलनलाई विपक्षीको षड्यन्त्र भनेकी छन्, तर पत्रकारको प्रश्न सुन्न नचाहेर यसरी एकाएक भाग्नुले शङ्का पैदा गरिरहेको छ। अमलाको रमलासँग अब म एकचोटि संसद भवनतिर जाँदैछु। हेर्दै गर्नुहोस् कन्त बिजोग समाचार।
कानै थुनिदिन्छन् सिंहदरबार झिलिमिली गाउँमा टुकी बत्ती।
माननीय सदस्यज्यूहरू, अब 10औं बैठकको लागि सबैलाई ध्यान आकर्षण गराउँदछु र चट्याङ सिंहलाई शून्य समयको लागि 2 मिनटको बोल्ने टाइम उपलब्ध गराउँदछु।
कन्त बिजोग, कन्त बिजोग।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यू, नेपालले भारतको सिमाना मिच्यो भन्दै हुनुहुन्छ। आज जनताले सडकमा देखाएको आगो बालेको देख्नु भएन? तुरुन्तै राजीनामा दिनुहोस्, होइन भने अगाडि आएर माफी माग्नुहोस्। हामीलाई यो तपाईँको यो अभिव्यक्ति मान्य हुने छैन। म यो उहाँको यो भनाइप्रति घोर आपत्ति र भर्त्सना गर्दछु। धन्यवाद।
अब यसै गरी 2 मिनटको समय माननीय सदस्य चम्केश्वरीको लागि उपलब्ध गराउँदछु।
सम्माननीय सभामुख महोदय, सहकारीको पैसा खाने, मन्त्री जोगाउने, गरिब सुकुम्बासीलाई डोजर चलाउने अनि देशको सार्वभौमिकता अर्कैलाई बुझाउने, के यो देश तिमीहरूको किस्सा हो? धन्यवाद।
के गरेको मालिनीजी, जतिखेर पनि ताली पिटिरहेको छ, लाज लाग्दैन तपाईँलाई? सम्माननीय सभामुख महोदय, यो शून्य समयमा म दुई शब्द राख्न चाहन्छु।
सम्माननीय प्रधानमन्त्रीज्यूको अनुरोधलाई मध्यनजर गर्दै 10 मिनटको लागि पुनः बोल्ने मौका दिएको छु।
सभामुख महोदय, चारैतिर विरोध, सडकमा आगो, जनताको गालीले मेरो होस खुल्यो। म स्वीकार गर्दछु, त्यो दिन बजारको वाइघात हल्लाले मेरो दिमागै चिप्लिएछ। नेपालको एक इन्ची जग्गा कसैले मिचेको छैन र हामी कसैलाई मिच्न दिने पनि छैनौँ। अबखेरि बोल्दाखेरि म सोच विचार गरेर बोल्नेछु। डोजर र बजेट मलाई आज महसुस भयो। बिना सोच विचार गरेर गरिबको घरमा डोजर चलाउनु र अहङ्कारमा जे पाए त्यही बोल्नु एउटै रहेछ। मलाई सडकमा पुर्याउने यी ताली विशेषज्ञ सांसदहरू हुन्। मैले देशले जमिन मिच्यो भन्दा पनि ताली बजाउने झोलेहरूले मलाई आज सडकमा पुर्याए। ओए हनुमानहरू, नेताले जेसुकै बकोस्, पहिले कानले सुन अनि दिमाग चलाऊ अनि मात्रै हात बजाऊ।
माननीय सदस्यज्यूहरू, बल्ल बाटो बिराएको मान्छे मूल बाटोमा आइपुग्यो। अब आजको संसद बैठक यही समापन भएको घोषणा गर्दछु।
दर्शकवृन्द, आज प्रधानमन्त्रीले संसदमा माफी माग्नु भयो रे नि त। हेरौँ के भन्नुहुन्छ हाम्रो प्रधानमन्त्रीले, उहाँ आउँदै हुनुहुन्छ। प्रधानमन्त्रीज्यू, हजुरले त संसदमा माफी माग्नु भयो रे नि त, के हो यस, के छ हजुरको भन्नु यसमा? देख्नुभयो त प्रधानमन्त्रीको अझै पनि यस्तो दम्म। त्यसै गरी प्रतिपक्ष दलका नेता चट्याङ सिंह पनि आउँदै हुनुहुन्छ। चट्याङ सिंहजी, के भयो आज संसदमा, के भन्न चाहनुहुन्छ?
संसदमा आज अनएक्सपेक्टेड काम भयो। प्रधानमन्त्रीज्यूले आफ्नो कुरा चाहिँ स्वीकार गर्नुभयो, उहाँले माफी माग्नुभयो। एउटा त्यसमा चाहिँ सकारात्मक पक्ष पनि हो। बिस्तारै उहाँ अब लाइनमा आउनुभएको छ। हस् हजुर, धन्यवाद।
हजुर धन्यवाद, धन्यवाद। त्यस्तै गरी सत्ता पक्षको एकजना सांसद बाहिरिँदै हुनुहुन्छ, के छ उहाँको राय यसमा बुझौँ। संसदजी, के साँच्चै नेपालले भारतको जमिन मिचेको हो त?
हजुर, अनि पछि गरौँ न त।
भन्नुहोस् न, भन्नुहोस्, जनता जान्न चाहन्छ,
अनि तपाईँले प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरालाई लिएर कुरा गर्नुभयो क्या?
भन्नुहोस् न।
प्रधानमन्त्रीज्यूले भन्न खोज्नुभएको कुरा अर्कै हो, तपाईँहरूले बुझाइ अर्कै हो। उहाँले भन्न खोज्नुभएको टपिक्स अलिकति चिप्लेको मात्रै हो, त्यस्तो केही होइन, त्यो ठुलो कुरा होइन, त्यसलाई धेरै नदिनुहोस्, प्राथमिकता नदिनुहोस् है।
यस्तो छ सत्ता पक्षको सांसदको दम्ब। अब यस्तै एउटा सत्ता पक्षको सांसद आउँदै हुनुहुन्छ। संसदजी, हजुरको के छ यसमा भन्नु, यो जुन माफी माग्नु भएको छ प्रधानमन्त्रीले, यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ जनतालाई?
यो बारेमा तपाईहरुले हामीलाई सोध्ने होइन, प्रधानमन्त्रीज्यूलाई नै सोध्नुहोस्।
देखिहाल्नुभयो दर्शकवृन्द, यी सत्ता पक्षको संसदको चमत्कार भनौँ कि अहङ्कार, यी यस्तैले गर्दा सधैँ भइराख्ने हो यो देशको कन्त बिजोग। तर हजुरहरूले हेर्न नछुटाउनुहोला अमलाको रमला।
प्रधानमन्त्री झुको, प्रधानमन्त्री झुको, प्रधानमन्त्रीले घुँडा टेको, यस्तो हो नि रमाइलो। घुँडा टेक्यो सरकारले।
के हो पागल हुनुभयो क्या हर्कबहादुरजी? दिउँसो यस्तो घाम घाममा नाचिराख्नु भएको छ त।
कहाँ पागल हुनु पत्रकारजी, रमाइलो पो गरे त। अनि तपाईँलाई एउटा कुरा थाहा छैन, सरकारले त लम्मै घुँडा टेक्यो नि त नि। जनताको अगाडि सरकारको के लाएर दुई तिहाईको दम्ब त तुइहाल्यो नि हजुर।
कन्त बिजोग, कन्त बिजोग।
के भो हो हर्कबहादुरजी, केरै नखाई केराको बोक्रामा चिप्लेर बुरुक बुरुक उफ्रिया।
के केरा खाएर लड्नु साउजी, नपाउनेले केरा पा बोक्रीसित खायो भने त ऊ खान्छ। अब म सुकुम्बासीलाई कसैले केरा दिएर खानु त होइन नि, खुसीले नाचेको नि साउजी। हाम्रो प्रधानमन्त्री त पुरै सुध्रिएछन् नि साउजी, संसदमा त घुँडै टेकेछन्, त्यही खुसीमा नाचेको नि। भनेछन् नेपालले कसैको जमिन मिचेको छैन भनेर सुध्रिएछन्। अनि अर्को कुरा नि साउजी, अब हामी जस्ताको त्यो सुकुम्बासीको बस्तीमा डोजर चल्दैन भनेर भनेछन्। मेरो बस्ती त बस्ने भयो नि, त्यही खुसीले नाचेको क्या साउजी म, कुरो बुझ्नुभयो नि।
सुध्रिए, खाक सुध्रिए हर्कबहादुरजी। नेताले संसदमा माफी त मागे, तर त्यो तपाईँको सहकारीमा अड्किएको 2 लाख रुपियाँ फिर्ता गर्ने बारे कुरा गरे।
चामलको भाउ घटाउने बारे कुरा गरे? अह, गरेनन्। अझै कुरा गर्नुहुन्छ।
हो नि त हर्कबहादुरजी, प्रधानमन्त्रीले सोचेर बोलुन् या नसोची बोलुन्, तपाईँ हाम्रो भान्सामा बढेको महँगी र डुबेको पैसा कसले फिर्ता ल्याउने हर्कबहादुरजी?
कुरो त सही हो साहुजी पत्रकारजी। अब भन्छन् नि एउटा, नेताले गल्ती गरे माफी पाउने, ठुलाले गल्ती गरे कानुन चल्ने, तर तपाईँ हामी गरिब जनतालाई जहाँ गयो त्यहीँ भिड। यो देशमा नि जसको सरकार आए पनि हुने तपाईँ हामी गरिब जनताको यही कन्त बिजोग हो कि होइन भन्नुहोस् त?
हो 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 हजुर हो।
हो नि हो।
कन्त बिजोग, कन्त बिजोग,